अहिले चाहिँ हामी सिएसको एडमको स्टलमा छौँ। यहाँ चाहिँ सबै एडमको सामानहरू राखिएको छ र सिएसमा हरेक साल यो ब्रान्ड आइरहेछ र एभ्री डे नयाँ नयाँ प्रोडक्टहरू निकालिरहेछ र क्वालिटी पनि एकदमै राम्रो छ। सबैभन्दा राम्रो त अहिले यो टाइप सीबाट लाइटिङ केबल जुन यो क्यान्डलवाला छ, एकदमै ब्रेड गरेको एकदमै दामी छ यिनीहरू। त्यस्तै अहिले एकदमै चलेको चाहिँ यो टाइप सी केबल जुन अहिले आइफोन 11मा चाहिँ फास्ट चार्जिङको कुरा आउँछ, त्यसमा चाहिँ यो एडाप्टर यो केबल भयो भने चाहिँ फास्ट चार्जिङ मजाको हुन्छ। अहिले चाहिँ यो वायरलेसको जमाना छ, त्यही भएर यो इयरपड पनि वायरलेसले चार्ज गर्ने, फोन यहाँ चार्ज गर्न मिल्छ भने वाच पनि हामीले एकैचोटि सबै कुरो टाइप सी पोर्ट जोडेर चार्ज गर्न सक्छौँ। यहाँबाट सेल्फी स्टिक पनि आएछ एडमको, अर्को नयाँ प्रोडक्ट। र सबैले सोध्नुहुन्छ वायरलेस चार्जिङ पावर ब्याङ्क, यो चाहिँ हाम्रो फोन भयो अनि वायरलेस यसरी फोन राखेर पनि चार्ज गर्नलाई भयो। चाहिँ ठ्याक्क फोनको साइजमा छ, बोकेर हिँड्न पनि सजिलो छ। र यो दुईवटा जुन देखेको प्रोडक्ट छ, यो चाहिँ एप्पलको 5 वाटको चार्जर हो भने अहिले आएको चाहिँ यो एडमको 18 वाटको चार्जर हो। यसले चाहिँ जुन अहिलेको फोन 11 प्रो 11 छ जुन फास्ट चार्जिङ गर्नुपर्ने हुन्छ, यसले चाहिँ मजाले टाइप सीबाट हामी यसलाई चार्ज गर्छौँ। एडमले यति राम्रो गर्यो कि अहिले जे कुरामा पनि सानो पोर्टेबल सानो साइजले पनि त्यति नै वाट दिने र चार्ज गर्ने एकदम सजिलो हुने बनाइदिएको छ। अब यो एप्पलको पहिलाको 30 वाटको जुन म्याकबुक प्रो तपाईँ लिएर हिँड्नु ट्राभल गर्नुहुन्छ भने यत्रो एडाप्टर बोक्नु पर्थ्यो भने त्यसको ठाउँमा यति नै एउटा यो एडाप्टरले नै त्यो म्याकबुक प्रो चार्ज गर्छ। अब 30 वाट 30 वाटले हेर्नुहोस् यहाँ यत्रै भयो, जबकि एप्पलको 18 वाट नै यत्रो साइजको छ। यो बिचको साइज हेर्नु, यो 30 वाटको हो। यो अर्को गजब चिज छ 60 वाट, त्यो पनि दुईवटा टाइप सी एउटा युएसबी। हामी ट्राभलमा अब ल्यापटप लिएर हिँड्दाखेरि यति एउटा एडाप्टर लिएर हिँड्ने पुग्छ, अब यति ठुलो बोक्नु पर्दैन। अब म्याकबुक प्रोमा खासै पोर्ट हुँदैन, एउटा मात्रै पोर्ट टाइप सी भन्ने हुन्छ भने त्यो पोर्टबाट चाहिँ धेरै किसिमको डिभाइस हामीले जोड्नु पऱ्यो भने चाहिँ यो हामीलाई चाहिन्छ। यो डिभाइस राख्यो भने चाहिँ हामीले हाम्रो जति पनि एसेसरिजहरू छ अरू सबै मजाले चलाउन मिल्छ, प्लस यसमा फोन पनि राख्न मिल्छ। र अर्को यहाँ मजाको टाइप सी एडाप्टर छ जसमा चाहिँ 240 जिबीको स्टोरेज यहीँभित्र राखिदिएको छ। ट्राभलिङमा कन्भर्टर पनि भयो, स्टोरेज पनि भयो। यो चाहिँ नर्मल हाम्रो टाइप सी हब भयो, यसमा चाहिँ USB, card reader, type C, HDMI, LAN सबै छ भने यसमा चाहिँ भिजिए पनि रहेछ, अल इन वान।